के तपाईँ बजारमा सामान किन्दा सधैँ बिल माग्ने गर्नुहुन्छ? यदि हुनुहुन्न भने अबदेखि अनिवार्य रूपमा बिल माग्ने बानी बसाल्नुहोस्, किनकि तपाईँले मागेको एउटा सानो बिलले तपाईँलाई 1 लाखदेखि 10 लाख रुपियाँसम्मको बम्पर उपहार दिलाउन सक्छ। हो, सुन्दा अचम्म लाग्न सक्छ, तर नेपाल सरकार अर्थ मन्त्रालयले यस्तै एउटा आकर्षक योजना लिएर आएको छ। सरकारले वस्तु तथा सेवा खरिद गर्दा बिल लिने संस्कृतिलाई प्रोत्साहन गर्न दैनिक र पाक्षिक नगद उपहार योजना ल्याएको छ। आउनुहोस्, यो योजना के हो, यसका नियमहरू के के हुन् र यसमा कसरी सहभागी हुन सकिन्छ भन्ने बारेमा विस्तृतमा बुझौँ। नेपाल सरकार अर्थ मन्त्रालयले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 जारी गर्दै यस्तो नयाँ र आकर्षक व्यवस्था लागू गरेको हो। यो कार्यक्रम नेपाल सरकारको स्वीकृत वार्षिक बजेट तथा कार्यक्रम मार्फत सञ्चालन हुनेछ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेको वस्तु तथा सेवा खरिद बिक्रीमा बिजक अर्थात् बिल लिने दिने संस्कृतिको विकास गरी कर अनुपालन अभिवृद्धि गर्नु हो। साथै वास्तविक कारोबारको अभिलेखीकरणलाई प्रोत्साहन गर्न र उपभोक्तालाई अनिवार्य रूपमा बिजक लिन उत्प्रेरित गर्न यो कार्यक्रम ल्याइएको मन्त्रालयले जनाएको छ। नयाँ व्यवस्था अनुसार अब बिल लिने उपभोक्तामध्ये हरेक दिन एकजना भाग्यशाली व्यक्तिले 1,33,334 रुपियाँ जित्नेछन्। त्यसैगरी महिनामा दुई पटक प्रदान गरिने पाक्षिक बम्पर उपहारमा दुईजना विजेताले जनही 10 लाख रुपियाँ पाउने व्यवस्था कार्यविधिमा स्पष्ट रूपमा गरिएको छ। पक्कै पनि यो पुरस्कार रकम सानो होइन, तर यो उपहार योजनामा सहभागी हुनका लागि के कस्ता शर्तहरू पालना गर्नुपर्छ त? के तपाईँले गरेका सबै प्रकारका खरिदमा यो उपहार लागू हुन्छ त? आउनुहोस्, यसको सहभागिता प्रक्रियालाई अझ गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। कार्यविधिको दफा 4 अनुसार नेपालभित्र आफ्नै प्रयोजनका लागि एकपटकमा 100 रुपियाँभन्दा बढी मूल्यको वस्तु वा सेवा खरिद गर्ने अन्तिम उपभोक्ता प्राकृतिक व्यक्ति यस कार्यक्रममा सहभागी हुन योग्य हुनेछन्। यदि तपाईँले भुक्तानी सेवा प्रदायक मार्फत विद्युतीय वा डिजिटल भुक्तानी गर्नुभएको छ भने तपाईँको खरिद स्वतः प्रणालीमा समावेश हुनेछ। प्रत्येक योग्य खरिद र विद्युतीय भुक्तानीबाट गरिएको खरिद बापत प्रणालीबाट एउटा उपहार टिकट उपलब्ध हुनेछ। तर यदि डिजिटल भुक्तानी बाहेक तपाईँले नगद वा अन्य माध्यमबाट खरिद गरी वैध बिजक लिनुभएको छ भने तपाईँले आफै विवरण प्रविष्ट गर्नुपर्नेछ। यसका लागि उपभोक्ताले आन्तरिक राजस्व विभागको वेब पोर्टल वा मोबाइल एप्लिकेसन मार्फत निश्चित विवरणहरू भर्नुपर्नेछ। उपभोक्ताले प्रणालीमा बिजक नम्बर, विक्रेताको स्थायी लेखा नम्बर, प्यान नम्बर, बिजक जारी मिति, बिजकमा उल्लेखित कुल रकम, भुक्तानीको प्रकार नगद वा विद्युतीय, खरिदकर्ताको नाम र खरिदकर्ताको मोबाइल नम्बर प्रविष्ट गर्नुपर्नेछ। यसरी प्रविष्ट गरिएको विवरण प्रणाली मार्फत स्वचालित प्रमाणीकरण भएपछि मात्र योग्य बिजकलाई कार्यक्रममा समावेश गरिनेछ। यसको मतलब तपाईँले डिजिटल भुक्तानी गर्दा सिधै यो योजनामा जोडिनुहुनेछ भने नगद कारोबारमा आफैले केही मिनेट समय निकालेर अनलाइन विवरण भर्नुपर्ने हुन्छ। तर यहाँनिर ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ, सबै प्रकारका बिलहरू भने यो योजनामा समावेश हुने छैनन्। कुन कुन बिलले तपाईँलाई उपहार दिलाउने, कुन कुन बिलले तपाईँलाई उपहार दिलाउँदैनन् त? हो, केही निश्चित प्रकृतिका खरिदहरूलाई यस कार्यक्रमबाट बाहिर राखिएको छ। कार्यविधिको दफा 4 को उपदफा 5 अनुसार व्यावसायिक प्रयोजनका लागि भएका खरिद बिजकहरू यसमा योग्य हुने छैनन्। त्यसैगरी सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बिजकहरू पनि कार्यक्रममा समावेश हुँदैनन्। यसका अलावा टेलिफोन सेवा, इन्टरनेट सेवा, विद्युत, सवारी तथा ढुवानीका साधन र हवाई टिकट खरिद बापतका बिजकहरू पनि कार्यक्रममा सहभागी हुन अयोग्य मानिनेछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा स्थायी लेखा नम्बर अर्थात् प्यान नलिएका व्यक्ति वा विक्रेताबाट खरिद गरिएका बिलहरू यो योजनामा समावेश हुन पाउने छैनन्। साथै एउटै बिजक वा विद्युतीय भुक्तानीबाट गरिएको खरिदलाई एक पटकभन्दा बढी कार्यक्रममा सहभागी गराउन पाइने छैन। अब कुरा गरौँ विजेता छनौट र पुरस्कार दाबीको प्रक्रियाबारे। यति धेरै सहभागीहरू मध्येबाट कसरी छानिन्छन् त भाग्यशाली विजेता, र विजेता भइसकेपछि रकम हात पार्न के कस्ता कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्छ? विजेताको छनौट आन्तरिक राजस्व विभागले प्रत्येक महिनाको 1 गते र 16 गते गर्नेछ। महिनाको 1 गते विजेता छनौट गर्दा अघिल्लो महिनाको 16 गतेदेखि मसान्तसम्म प्रणालीमा प्रविष्ट भएका कारोबारलाई समावेश गरिनेछ भने 16 गते छनौट गर्दा सोही महिनाको 1 गतेदेखि 15 गतेसम्मका कारोबारलाई लिइनेछ। छनौट प्रक्रिया विभागीय प्रणालीबाट स्वचालित रूपमा हुनेछ। विजेता छनौट गर्दा उच्च पदस्थ वा ख्यातिप्राप्त व्यक्ति, विभिन्न निकायका प्रतिनिधि र सञ्चार प्रतिनिधिलाई समेत आमन्त्रण गर्न सकिने कार्यविधिमा उल्लेख छ। विजेता घोषणा भएपछि विभागले विजेता उपभोक्तालाई निजको मोबाइल नम्बर र इमेलको माध्यमबाट छनौट भएको जानकारी दिनेछ।
साथै विभागको वेबसाइट र सामाजिक सञ्जाल मार्फत पनि विजेताको नाम सार्वजनिक गरिनेछ। उपहार प्राप्त गर्नका लागि विजेता उपभोक्ताले घोषणा भएको मितिले 15 दिनभित्र नजिकको आन्तरिक राजस्व कार्यालयमा आफै वा वारिस मार्फत निवेदन दिनुपर्नेछ। यसरी निवेदन दिँदा सकल बिजक, राष्ट्रिय परिचय पत्र, नागरिकता, राहदानी वा सवारी चालक अनुमति पत्रको प्रतिलिपि, बैंक खाताको विवरण र स्थायी लेखा नम्बर प्यान पेश गर्नुपर्नेछ। कागजात तथा विवरणहरू 10 दिनभित्र आवश्यक जाँचबुझ गरी प्रमाणीकरण भएपछि विभागले विजेताको बैंक खातामा सोझै रकम जम्मा गर्नेछ। तर याद राख्नुहोस्, उपहार रकममा आयकर ऐन 2058को दफा 88 क बमोजिम आकस्मिक लाभ बापत 25% कर कट्टी गरिनेछ। यदि तोकिएको 15 दिनको अवधिभित्र आवश्यक कागजातसहित कसैले पनि उपहार दावी गर्न नआएमा उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिने व्यवस्था कार्यविधिमा गरिएको छ। साथै झुट्टा वा नक्कली कागजात पेश गरेमा कानुन बमोजिम कारबाही समेत हुनेछ। तसर्थ अब बजार जाँदा सानो होस् या ठुलो, सामानको बिल माग्न नहिचकिचाउनुहोस्। एकातिर तपाईँको सचेत प्रयासले देशको कर प्रणालीलाई पारदर्शी बनाउन र राजस्व सङ्कलन बढाउन मद्दत गर्दछ भने अर्कोतिर तपाईँ आफैलाई लाखौँको मालिक पनि बनाउन सक्छ। अर्थ मन्त्रालय र आन्तरिक राजस्व विभागको यो करदाता प्रोत्साहन उपहार कार्यक्रमले बजारमा कस्तो सकारात्मक प्रभाव पार्छ त्यो भने आगामी दिनमा हेर्न बाँकी नै छ।